ल है साथी हो, हाम्रो घले गाउँमा चाहिँ एकदम नहुनु घटना भएको छ आज है। त्यहाँनिर भर्खर बनिसकेको घर हेर्नुहोस् त साथी हो, सानसानो आगो लागेर यहाँनिर सकायो। एकदमै बनिसकेको घर, एकदमै हेर्नु नि यहाँनिर अब कस्तो नहुनु बिपत भयो। यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा एउटा दुःखद घडीमा यो दुखित घटना तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र विशेष गरेर यो घटना पूर्वी जिम्मेवारी गोक समष्टि नयाँनुर ग्राम पञ्चायत अन्तर्गत गैरीगाउँ घलेगाउँ निवासी श्रीमान विशाल राई अनि श्रीमती सीता सुब्बाको घर आज 3 डिसेम्बरको राति करिब 3 बजीतिर है यसरी क्षतिग्रस्त भएको छ र यसरी आगलागी भएको छ है। र आगलागी हुँदाखेरि चाहिँ केही पनि बाँच्न सकेको छैन है, सरसामानदेखिको लिएर केही पनि बाँच्न सकेको छैन। केवल यहाँनिर खरानी अनि कोइला मात्र बाँकी रहेको छ। र यहाँनिर दाम्पत्य दुईजना यहाँनिर हुनुहुन्छ है, उहाँहरू एकदमै दुःखी हुनुहुन्छ र उहाँहरूकोमा कुनै सरकारी नोकरी केही छैन है। र उहाँहरूले चाहिँ यसरी गाउँघरमा खेतलापात गरेर बनाउनु भएको, दुःख गरेर यस घरलाई निर्माण गर्नुभएको थियो। र उहाँहरू भर्खर भर्खर मात्र यो घरमा सरिसक्नु भएको थियो है। सरेको केही दिनमै, केही महिनामै यसरी क्षतिग्रस्त भएको छ र उहाँहरू एकदम दुःखी हुनुहुन्छ। र हामी सम्पूर्ण गाउँवासी मिलेर पनि यस आगोलाई नियन्त्रण गर्न सकेनौँ। र यहाँनिर भाइ विशाल राई अनि बहिनी सीता सुब्बा हुनुहुन्छ है, उहाँहरू एकदमै दुःखी हुनुहुन्छ। र भाइ, यो चाहिँ करिब कति बजीतिर चाहिँ यसरी भयो?
यो चाहिँ तपाईँको बेलुका 1 बजीदेखि लिएर बिहान 4-5 बजीसम्म चाहिँ सबै खरानी भयो भनौँ न, अब डढेर होइन, त्यस्तो थिएन। अब कसरी भयो त्यो चाहिँ हामीलाई पनि थाहा भएन। अब एकैचोटि बलिसक्दा मात्रै देख्यौँ भनौँ न, केही पनि बचाउनु सकेन भनौँ न। अब यहाँनिर भएको जति सबै सकियो भनौँ न, अब केही लाएको बाइकहरू केही पाइएन भनौँ न। त भेला त हुनुभएको थियो, तर अब मार्ने त्यो चान्सै थिएन। अब धेरै ठुलो भइसकेको थियो आगो।
हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो ठाउँमा पानीको पनि असुविधा छ, बाटोको पनि असुविधा छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि नियन्त्रण गर्न सकिएन भनौँ न। अब लगानी त धेरै भएको थियो। अब त्यो छुसु छुसु हामी अब थोरै थोरै कमाउँदै बनाउने मान्छे हो। अब हामी जागिरबाट झ्याप्पै लिएर बनाउन सक्ने होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि भएको थियो होला त्यही 9-10 लाख जति त होइन। अब तर अब एकैचोटि सकियो भनौँ न।
हजुर, हजुर।
अब जति सक्दो चाहिँ अब जति जति सक्नुहुन्छ पार्टीबाट, पार्टीको थ्रुबाट, चाहे पञ्चायतबाट होइन।
हजुर।
अब जति सक्नुहुन्छ त्यति चाहिँ अब सहयोग गरिदिनु भए चाहिँ धेरै राम्रो। अब देखिहाल्नु भएको छ अब कति के क्षति भएको छ भनेर।
हजुर। हजुर।
अब जति सक्नुहुन्छ अब गरिदिनु भने चाहिँ धेरै राम्रो।
हजुर। र दर्शकवृन्द, यहाँनिर चाहिँ अब भन्नुहुँदैछ भाइले है, एकदमै उहाँले मेहनत गरेर बनाउनु भएको घर है, करिब करिब 8-10 लाखको क्षति भएको छ। यहाँनिर भाँडाकुँडादेखिको लिएर सरसामान सबै सम्पूर्ण नै क्षतिग्रस्त भएको छ। र कसरी आगलागी भयो कसैलाई थाहै भएन। एकदमै आगो चाहिँ एकदमै चरम सीमामा पुग्दा मात्रै थाहा भएको छ। र चाहिँ गाउँले सबै भएर पनि यस आगोलाई नियन्त्रण गर्नु सक्नु भएन र एकदमै दुःखद घटना घटेको छ। र यस दुःखद घडीमा चाहिँ सम्पूर्णले नै छरछिमेकीदेखिको लिएर सङ्घ संस्था, पार्टी, पञ्चायत सम्पूर्णले नै सहयोग पुर्याइदिनुहुन्छ भने हामी यहाँबाट तपाईँलाई अपेक्षा राख्दछौँ। धन्यवाद।